नमस्कार, न्यूजगृह समाचारमा स्वागत छ। म खिलनाथ ताजपुरिया। वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बी महिलाहरूले महादेवको पूजा आराधना गरेर हरितालिका तीज मनाइरहेका छन्। हरेक वर्ष भाद्र शुक्ल तृतीयाका दिन मनाइने तीज पर्व मङ्गलबार काठमाडौँको पशुपतिनाथ मन्दिर लगायतका देशभरका शिवालय मन्दिरहरूमा व्रतालु महिलाहरूको भिड लागेको छ। तीज पर्वको अवसरमा पशुपतिनाथमा रातो सारी र गरगहनाले सजिएका महिलाहरू पशुपतिनाथको दर्शनका साथै नाचगान गर्दै रमाइलो गरेका छन्। यस पर्वमा महादेव र देवी पार्वतीको व्रत बसेर पूजा आराधना गरे पारिवारिक सुख, शान्ति र समृद्धि प्राप्त हुने जनविश्वास रहेको छ। सत्ययुगमा हिमालय पुत्री पार्वतीले निराहार व्रत बसी महादेवलाई प्राप्त गरेको धार्मिक मान्यताअनुसार तीज मनाउने चलन छ। सोमबार दर खाएपछि औपचारिक रूपमा सुरु भएको यो पर्व बिहिबार ऋषि पञ्चमीसम्म मनाइन्छ। आगामी मङ्सिर 4 मा हुने प्रतिनिधि सभा सदस्य र प्रदेशसभा सदस्यको निर्वाचनका लागि नेपाल प्रहरीलाई 7 अर्ब 79 करोड 49 लाख 200 बजेट प्राप्त भएको छ। नेपाल प्रहरीका लागि रु 1 अर्ब 23 करोड 50 लाख 79 हजार 200 तथा म्यादी प्रहरीका लागि 5 अर्ब 86 करोड 39 लाख 50 हजार बजेट छुट्याइएको हो। उक्त बजेट अर्थ मन्त्रालयबाट स्वीकृत भएर आएको प्रहरी प्रधान कार्यालय प्रबन्ध निर्देशनालयका प्रहरी नायब महानिरीक्षक दीपक थापाले जानकारी दिनुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले विद्युत निर्यातले देशको व्यापार घाटा कम गर्न महत्त्वपूर्ण योगदान रहने बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणले काठमाडौँको रत्न पार्कमा मङ्गलबारदेखि सञ्चालनमा ल्याएको चार्जिङ स्टेसनको उद्घाटन गर्दै मन्त्री भूषालले देशले विद्युतको क्षेत्रमा ठूलो क्रान्ति गरिरहेको बताउनुभयो। मन्त्री भूषालले यातायात सञ्चालनका लागि विदेशबाट डलर खर्च गरेर करिब 3 खर्बको डिजेल र पेट्रोल आयात हुने अवस्थालाई अब उत्पादित विद्युत खपत बढाउने एकमात्र माध्यम विद्युतीय यातायातको विकल्प नभएको बताउनुभयो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले निजी क्षेत्रले सञ्चालन गरेका चार्जिङ स्टेसनको चार्ज शुल्क नियन्त्रण गर्ने बताउनु भएको छ। नेपाल विद्युत प्राधिकरणले काठमाडौँको रत्न पार्कमा सञ्चालनमा ल्याएको चार्जिङ स्टेसन उद्घाटन कार्यक्रममा बोल्दै उहाँले निजी क्षेत्रका चार्जिङ स्टेसनले 15 रुपियाँसम्म चार्ज शुल्क लिने गरेको पाइएकाले प्राधिकरणले तोके बमोजिम हुनुपर्ने बताउनुभयो। कार्यकारी निर्देशक घिसिङले देशभर 51वटा चार्जिङ स्टेसन बढाउने तयारीमा लागेको बताउनुभयो। उहाँले देशका विभिन्न क्षेत्रमा विद्युतीय चार्जिङ स्टेसन बढाउनका लागि प्राधिकरणले निजी क्षेत्रलाई पनि सहमति दिने बताउनुभयो। सरकारले विश्व बैंक समूहका अन्तर्राष्ट्रिय विकास संस्थाबाट डिजिटल नेपाल एक्सेलरेसन परियोजनाका लागि 17 अर्ब रुपियाँ बराबरको सहुलियत ऋण लिने भएको छ। मन्त्री परिषद बैठकको निर्णय मङ्गलबार सार्वजनिक गर्दै सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले विश्व बैंक समूहको अन्तर्राष्ट्रिय विकास संस्थाबाट डिजिटल नेपाल एक्सेलरेसन परियोजनाको लागि 17 अर्ब रुपियाँ सहुलियतपूर्ण ऋण स्वीकार गर्ने निर्णय गरेको बताउनुभयो। बैठकले आर्थिक वर्ष 2079-80 का लागि उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतका आयोजनाहरूका लागि राजपत्राङ्कित स्तरका 28 र सातौं तहका 2 गरी जम्मा 30 पदको अस्थायी दरबन्दी स्वीकृत गरेको छ। नेपाली काङ्ग्रेस बाँकेले जनताको साथमा काङ्ग्रेस अभियानका लागि जिल्लाका 8वटै पालिकामा जिल्ला प्रतिनिधि खटाएको छ। केन्द्रले सञ्चालन गरेको अभियानलाई प्रभावकारी बनाउन जिल्ला स्तरबाट पालिकामा एक एक प्रतिनिधि खटाइएको काङ्ग्रेस बाँकेका सभापति नारायण प्रसाद गौडेलले बताउनुभयो। सभापति गौडेलका अनुसार जिल्ला प्रतिनिधिका रूपमा पार्टी पदाधिकारीलाई नै खटाइएको हो। नेपालमा पछिल्लो 24 घण्टामा थप 257 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। 3921 जनामा गरिएको नमुना परीक्षणमा उक्त संख्यामा संक्रमित पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै 232 जना कोरोना संक्रमित निको भएका छन्। पाकिस्तानको एक तिहाई भूभाग ऐतिहासिक बाढीबाट पुरै डुबेको त्यहाँका जलवायु मन्त्रीले बताएका छन्। विनाशकारी बाढीले सडक, घर र बालीहरू बगाएको छ। जुनमा मनसुन सिजन सुरु भएता कम्तीमा 1136 जनाको मृत्यु भएको त्यहाँका अधिकारीहरूले बताएका छन्। अमेरिकी अन्तरिक्ष निकाय नासाले चन्द्रमासम्म पुग्ने एउटा विशाल रकेट प्रक्षेपण तयारी अन्तिम समयमा स्थगित गरेको छ। RS-25 engine मध्ये एउटामा तापक्रममा समस्या देखिएपछि रकेट प्रक्षेपण स्थगित भएको नासाले जनाएको छ। उसले शुक्रबार अर्को प्रक्षेपण गर्न सक्ने जनाइएको छ। आर्टेमिस नाम दिएको यस कार्यक्रमले मानवलाई पुनः चन्द्रमामा पुर्याउने लक्ष्य लिएको छ। स्पेस लन्च सिस्टम SLS नाम राखिएको उक्त रकेट नासाले विकास गरेको अहिलेसम्मकै सबैभन्दा शक्तिशाली रकेट हो।
मङ्गलबार शेयर बजार मापक नेप्से परिसूचक सामान्य सुधार भएको छ। नेप्से परिसूचक 2.33 अङ्कले बढेर 1995.34 बिन्दुमा पुगेको छ। कारोबारमा आएका 226 कम्पनीको 29,14,505 किता सेयर 1 अर्ब 1 करोड 95 लाख 16,696 रुपियाँ बराबरको कारोबार भएको छ। नेप्सेका 13 उपसमूहमध्ये 6वटा उपसमूहको सूचक नकारात्मक देखिएको छ भने 7 उपसमूहको परिसूचक सकारात्मक रहेको छ। एसियन फुटबल कन्फेडरेसन एएफसीले अखिल नेपाल फुटबल सङ्घ एन्फालाई 7,000 अमेरिकी डलर जरिवाना तोकेको छ। कुवेतमा भएको एएफसी एसियन कप छनौट खेलमा आचार संहिता उल्लङ्घन गरेको भन्दै एएफसीले एन्फालाई 7,000 अमेरिकी डलर जरिवाना तोकेको हो। प्रतियोगिताका बेला प्रशिक्षक अब्दुल्लाह अल्मुताइरीले नियम उल्लङ्घन गर्दै ड्रेसिङ रुममा प्रवेश गरेको तथा लगातार दुई खेलमा पहिलो कार्डको सामना गरेका अब्दुल्लाहको क्रियाकलापलाई लिएर एन्फालाई जरिवाना गराइएको हो। नौ राष्ट्रिय खेलकुद प्रतियोगिताका लागि खोटाङबाट 158 खेलाडी छनौट भएका छन्। प्रदेश स्तरीय प्रतियोगितामा 14 खेलका लागि ती खेलाडी र व्यवस्थापन तथा अफिसियल 30 गरी 188 जनाको सहभागिता रहने जिल्ला खेलकुद विकास समिति खोटाङका प्रमुख लीला भक्त केसीले जानकारी दिनुभयो। न्यूजगृह समाचार आजलाई यति नै। न्यूजगृह समाचार हेर्न, सुन्न र पढ्नका लागि हामीलाई फेसबुक, युट्युब र ट्विटरमा फलो गर्न सक्नुहुनेछ। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।